नमस्कार सबैमा, म Mahesh Chhetri, ex student of Rongo Higher Secondary School। र मैले किन म ex student of Rongo Higher Secondary School भन्दैछु भन्दाखेरि अहिले सबैलाई विदित भएकै कुरा हो, जुन चाहिँ अल ओभर वेस्ट बङ्गाल अनि हाम्रो जिटिए रिजन, विशेष गरेर जिटिए रिजनमा जुन प्रकारको टिचर रिक्रुटमेन्ट पोलिसी विषयलाई लिएर हाइकोर्टमा मुद्दा चलिरहेको छ, त्यो मुद्दा चले पश्चात हिजो अस्ति जुन चाहिँ एउटा टिचर्सहरूको नेम लिस्ट आउट भयो, 313 टिचर्सहरूको नेम लिस्ट आउट भयो। त्यो नेम लिस्टमा मैले मेरो आदरणीय गुरुबा गुरुआमा, जसले आज मलाई पढाएर, म जस्तो धेरै छात्रहरूलाई पढाएर हामीलाई आजको दिनमा एजुकेटेड बनाउनु भयो, उहाँहरूको नाम देख्दाखेरि मनमा खिन्न लागेर आयो। किनभने कतिजनाले यस्तो लालछनाहरू पनि लगाएको छ उहाँहरूलाई कि पार्टीको झन्डा पक्रेर पाएको एपोइन्टमेन्ट भनेर। तर मैले त्यो नेम लिस्टमा हेर्दाखेरि सबैको qualification MA BEd, BA BEd, MSc BEd, BSc बीएडहरू देखेँ। त्यो एमए गर्नको लागि कुनै पार्टीको झन्डा पक्रिँदा त एमएको सर्टिफिकेट पाउँदैन होला जस्तो मलाई लाग्छ। बीएड गर्दा पनि कुनै प्रकारको पार्टीको झन्डा पक्रेर बीएडको सर्टिफिकेट पाउँदैन होला जस्तो लाग्छ। यसको निम्ति हार्डवर्क गर्नुपर्ने हुन्छ र most of the teacher were qualified होइन, जसको नेम लिस्ट आउट भयो। अनि चोर दैलोबाट छिरेको भनेर भन्यो है। अब अहिले जतिसम्म मैले बुझ्दाखेरि र देख्दाखेरि अहिलेसम्म हाम्रो जिटिए रिजनमा टिचर रिक्रुटमेन्ट कुनै गभर्मेन्टको एउटा पोलिसी छैन। जुन प्रकारको टिचर अहिलेसम्म रिक्रुट भइरहेको छ भ्याकेन्ट पोस्टहरूतिर, त्यो थ्रु भोलिन्टियर नै भइरहेको मैले अहिलेसम्म जहाँसम्म देखेको छु। र भोलिन्टियर भन्ने साथ सायद नगर्नेहरूलाई थाहा नहोला, तर गर्नेहरूलाई थाहा छ कि कति साह्रो छ भोलिन्टियरली एउटा स्कुलमा गएर खट्नु। मैले खुदै when I joined Rongo Higher Secondary School in class 5 in 2005 है, I completed my higher secondary class 12 in 2012 होइन। त्यस समयसम्म नै मैले मेरो आँखाले देख्दाखेरि, म नाम त भन्दिनँ, गैरीबासदेखिको म्याडम सर, दलगाउँदेखिको सर, धेरैजना सरहरू हुनुहुन्थ्यो अनि रङ्गोबाट पनि धेरैजना सरहरू हुनुहुन्थ्यो जो एज अ भोलिन्टियर पढाउनु आउनुहुन्थ्यो। र गैरीबासदेखि दलगाउँदेखिको आउन त they used to go school on foot क्या, covering 3-4 kilometers, 3-4 kilometer on foot, not one day, more than 10 to 15 years। त्यो स्ट्रगल सोच्नुहोस् उहाँहरूको। र साथसाथै they gave their creamy time of their life in educating the student of our society होइन। किनभनेदेखिको I believe that 18 to 35 years it is a creamy time होइन। त्यो टाइममा मान्छेले अर्न गर्न सक्छ या फिर कुनै प्रकारको बिजनेस गर्न सक्छ, बाहिर गएर काम गर्न सक्छ। तर उहाँहरूले विदाउट एनी सेलेरी होइन, उहाँहरूले आएर यसरी जुन चाहिँ भ्याकेन्ट पोस्टहरूतिर जुन चाहिँ सब्जेक्टको टिचरहरू थिएन त्यस सब्जेक्टलाई कभर गरेर आजको दिनमा म लगायत मेरो अगाडिको ब्याच पछाडिको ब्याचहरूलाई पनि सबैलाई एजुकेटेड बनाउनुमा उहाँहरूको ठुलो योगदान छ भन्ने मैले महसुस गरेको छु। र त्यसरी नै जसरी चोर दैलो भन्यो कि उहाँहरूको यो सेक्रिफाइसेसलाई चोर दैलो भन्न सकिन्छ त? उहाँहरूले त्यति मात्रै होइन, टाइम दिएर मात्रै होइन, आफ्नो घर परिवारमा कति अपुग भयो होला, कति अब घरको कमाउने छोरा एकैजना थियो होला या फिर कति घरको बुहारी थियो होला है, कति उहाँहरूले स्ट्रगल गरेर पढाउनु भयो होइन। तर आजको दिनमा आएर यसरी लालछना लाग्दाखेरि उहाँहरूको परिवारहरूमा के बित्दै होला, उहाँलाई स्वयंलाई के बित्दै होला। कहिलेकाहीँ कुनै सिचुएसनमा के हो, एउटा हामीले एज अ ह्युमेनिटी होइन, ह्युमेनिटी मानवताको नाताले पनि हेर्नुपर्ने हुन्छ कतिवटा सिचुएसनहरू। यदि जो व्यक्तिले नकारात्मक कमेन्टहरू गरिरहेका छन् उहाँहरूले स्वयं आफूलाई नै त्यस सिचुएसनमा सम्झेर हेर्नु कस्तो पीडा हुन्थ्यो होला होइन। त्यति मात्रै नभएर I strongly believe that यदि कुनै पनि रिक्रुटमेन्ट या फिर कसैले पनि एपोइन्टमेन्ट पाएको छ without doing any volunteer or without any proper qualification पनि I strongly believe in their termination। म उहाँहरूको टर्मिनेसनमा बिलिभ गर्छु, बट not every one.
हैन। कतिजनाले त मेहनत गरेर यसरी काम गरेर हैन 10 देखि 15 वर्ष, 15 देखि कति 20 वर्ष, 25 वर्षसम्म भोलिन्टियर गर्नेहरू मैले देखेको छु। उहाँहरूले आजको दिनमा जब पाएर गर्दा गर्दा यसरी कतिवटा लालछनाहरू लाग्दाखेरि उहाँहरूको मानमा लाग्यो, उहाँहरूको घरमा कस्तो परिस्थिति आइरहेको होला हामी सबैले बुझ्नुपर्छ। म मात्रै होइन, हामी जस्तो धेरैलाई उहाँहरूले शिक्षित बनाएका छन्। यदि उहाँहरू आएर त्यस दिन हामीलाई नपढाउनु भएको भए सायद नेपालीको टिचरले साइन्स पढाउनु पर्ने सिचुएसन हुन्थ्यो होला, नेपालीको टिचरले इङ्ग्लिसको टिचरले म्याथ्स पढाउनु पर्ने सिचुएसन हुन्थ्यो होला। त्यो सिचुएसनदेखि हामी बाँचेको छौँ। आज हामी प्राउडली भन्न सक्छौँ कि we are educated and only with their sacrifices हैन, उहाँहरूको त्यो सेक्रिफाइसेसले गर्दा मात्रै हामी आज एजुकेटेड हुन सकेका छौँ। र म यही आह्वान गर्छु कि कसैले पनि नकारात्मक टिप्पणी नगरिदिने, बरु सपोर्ट गरिदिने जसले आफ्नो मेहनतले यस काम पाएका छन्। अनि मदेखि लिएर अरू मेरो साथीहरू पनि छन् हैन, मभन्दा अगाडिको ब्याचकाहरू पनि छन्, पछाडिको ब्याचको जसले जेन्युनली भोलिन्टियर खटेका देखेका छन्, उहाँहरूको समर्थनमा हामीले बोल्नुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ। We need to stand with them. म यति नै भन्न चाहन्छु। धन्यवाद।